गुड मर्निङ सेवा, नमस्कार, welcome and welcome back to my channel. फेरि पनि हजुरहरूलाई धेरै दिन बाद पछाडि आज भिडियो लिँदैछ है, अनि स्वागत पनि छ। म चाहिँ अब त्यही त हो, हामीलाई त असार धमाधम लागेको छ। सो बिहानै उठेर मैले चाहिँ खाजासाजा बनाएर यता दाल पनि पकाइसकेँ। अब किचनको हाल चाहिँ यस्तै हुन्छ होइन, भरे आएर सफा गर्नुपर्छ। अनि यता दाल बसाएँ। अब म चाहिँ यो खाजा खाएर जानुपर्ने हुन्छ खेततिर। के गर्नु, जिउ दुखेर साथीहरू कोदाली खनेकोले बासी भात धेर गलेर होला, खानु पनि केही मन लाग्दैन। घरको काम धन्दा बिहानको सकेर अब हिँडेको मेलातिर। आज चाहिँ अर्को खेततिर, हिजो यो परको चाहिँ सक्यौँ, अब फेरि उहाँ तलको खेत छ। खेत पनि 3-4वटा छ, कहिले सक्नु। तर काम गर्नु थालिसकेपछि चाहिँ ला मम्मी मेरो त्यो खाटमा बेल छ ल्याइदिनु ल। हजुर कम्मर त बाँधेर काम गर्नुपर्छ, सकिँदैन, भाँचिनै खोजिहाल्छ मेरो त। मौसम चाहिँ ओहो, यहाँको कटहर खानु थाल्यो साथीहरू हामीले चाहिँ। ला सबै मलसाप्राले खानु थालेछ। ओ माथि कति धेरै छ त, आम्मामा। राति अलिअलि पानी परेछ, थाहा भएन तर मैले यो पानी परेको। खाना पनि रुच्दैन कि, धेर गलेर हो कि के भएर हो। ड्याममै सुतिसकेपछि अब तर बानी भएर होला 9, 10, 11 बजीसम्म चाहिँ खासै जति नै गले पनि निन्द्रै लाग्दैन। त्यसपछि चाहिँ बिहान एकैचोटि 4:30 बजेर माया अनुहार त कस्तो घिनलाग्दो, डन्डीफोर निस्केर बुढेसकालमा। भाइ खोइ मम्मीहरू जानु भइसक्यो? ए अनि कसले दिन्छ तपाईँलाई भात पकाएर खाएर? ए कसलाई आलु लाउनु आफ्नै खाएर पस्केर खानु त सक्नुहुन्छ नि। ए कता हौ? हाम्रो उहाँ आन्टीहरूकोमा? आन्टी हुनुहुन्न त?
कहाँ जाने?
होइन, कुकुरले बहिनीलाई टोकेर लानुभयो हस्पिटल।
कुन कुकुरले?
हाम्रो घरको।
यो कालोले
अँ टोक्दैन टोक्दैन, यसलाई त अनि मार्ने त विष हालिदिएर
मार्नु यसलाई। कस्तो
त टोक्दैन हौ अहिले घरिघरि के।
सलिना टोकेको?
अँ हौ, हिजो हाम्रो घर जानुभएको थियो, टोकिदिएको हो। अङ्कलको छोरीलाई चाहिँ हिजो हाम्रो घर जानुभएको थियो बेलुकीतिर। हामी चाहिँ खाना खाएर यही कुकुरहरूलाई खाना दिँदै थियौँ। खै के भयो भयो यसलाई त, एकैचोटि गएर नभुकिकन गएर झुन्डी गयो त। आन्टीले चाहिँ खानु भएछ, के गर्नु हो यसलाई त मारिदिन्छु अब चाहिँ म विष हालेर। आफूले पालेको त माया लाग्छ कि लाग्नु त, तर बेहोरा त खुस्की गएको छ हाम्रो त। आजको मौसम हे यस्तो, हेलो गुड मर्निङ हे भन्नेवाला। मलाई यस्तो मौसममा चाहिँ गुड मर्निङ भन्नु मन लाग्छ। त्यो घाम टिलिलिलिली भएको बेलामा चाहिँ ठिक लाग्दैन। त्यो बादल झुटो हो, कस्तो दामी देखिरहेछ। कहिले दिनभरि यस्तै मौसम भइदिए त मजा हुन्थ्यो नि काम गर्नु। घामले भरे त लास्टै तताइदिन्छ नि त फेरि। के चाहिँ भएको हौ? यस्तो छ बाटो। वाउ, हेर्नु न घाम झुल्क्यो, कस्तो दामी देखियो हौ, साह्रै राम्रो लाग्यो मलाई चाहिँ। यता चाहिँ अङ्कलहरूले आली लगाइसक्नु भएछ। अब हाम्रो यताको पाटो हो, यहाँ त्यो आली नलगाएको नलगाएको तलसम्म। अब सो हामी चाहिँ मेलातिर लागेको, हेर्दै जानु होला है। अब हाँस हाँस पो रहेछ त, काजी अङ्कलहरूको घरमा हाँस पनि रहेछ नि। ए ला, म चाहिँ मेलादेखि निस्कियो अरे, अब घरतिर लागेको। घरमा गएर पनि खाना पकाउनु पर्ने छ। बिहान दाल मात्रै पकाएर राखेर आएको छु, 9 बज्न लाग्यो। पछि गएर खाना र तरकारी पकाएर खाना खाएर अनि एकछिन रेस्ट गरेर आउने। आज त ओभर ठुलो घाम लागिरहेछ। काम थालेपछि चाहिँ फेरि सक्नु मन लागिहाल्छ क्या मलाई चाहिँ। आम्मामा, घाम पनि आज त बिहानैदेखि कत्रो लागेको हौ। यो मेलादेखि घरमा गएर भान्सामा छिर्नु पर्दा चाहिँ साह्रै विरक्त लाग्छ हौ। बिहान बढारेर गएको सबै पातै पात झरी गएछ पक्। बत्ती पनि रहेन रहेछ फेरि, कति गएको हौ यो बत्ती पनि, वाक्क लाग्छ हौ। घरको हालत यस्तो भइरहेछ। घर आएर आगो जोडेर यता खाना बसाएँ, उहाँ दाल पाकिसकेको छ। हेर्नु न चुलाको गति। अब म चाहिँ यस्तो भइरहेछ सबै किचन। अब लिप्छु म चाहिँ खाना पकाउँदै एकछिन। भात पनि पाकेछ। अब चाहिँ मैले किचन चाहिँ पोतिसकेँ। अब तरकारी बसाएर अनि मात्रै लिप्छु। अनि यता तरकारी पनि पाक्छ, लिपी पनि सकिन्छ। कस्तो भक्किएको छ नि आम्मामामा। छ्या, भात खानु नै घिन लाग्दो। अब तरकारी बनाउनु पर्यो। सुँगुरको मासु, यस्तो गर्मी छ तर सुँगुरको मासु चाहिँ खानु छोड्नु हुँदैन। तरकारी पनि पाक्यो। अब म चाहिँ लिप्छु, रेडी गरिसकेको छु।
म चाहिँ अब खाना खान थालेको है साथीहरू, घर लिपिसकेँ, अब चाहिँ खाना खानु पर्यो। कति तातो हो, खाना खाने फुर्सद पनि छैन हौ। धन्दा सब सनाक्सिनी गरेर अब चाहिँ एकछिन रेस्ट गर्छु अनि खेत जान्छु। घरमा पनि त्यति नै काम, बाहिर पनि त्यति नै काम। बरु बाहिर चाहिँ एक लगानी काम हुन्छ, यो घरमा त के के हो के के हो। सुतेको निन्द्रा झप झप लाग्यो, निदाएपछि फेरि उठेपछि टाउको दुख्छ, त्यही भएर म चाहिँ निदाउँदिनँ। दिउँसो कुनै कुनै बेला मात्रै हो, नभए म चाहिँ सुत्दिनँ है, बानी बसिहाल्छ। अब यसो अनुहारलाई व्यवस्था गरेर घाँस काट्नु जानु पर्यो अनि मेलामा जानु पर्यो। सोचे जस्तो हुन्न जीवन। मलाई त घरि न घरि गीत पो गाउँ गाउँ लाग्छ त हौ। बाफ्रे, आजको घाम त साह्रै आनन्दवाला छ है। म चाहिँ हिँडेको घाँस काट्नु, काँक्रा खोजेको पासेर हौ अनुहार। मेरो क्याप चाहिँ तलै खेतमै छोडिराखेको छु, त्यही भएर आज चाहिँ म कता काटौँ घाँस। यो तल त घाम रहेछ त हौ, राम्रो खालको। हिजो चाहिँ यहाँ काटेको थिएँ, आज चाहिँ ऊ यो तल अस्ति काटेको ठाउँमा काट्नु पर्यो। यहाँ यति घाँसले नपुग्ला जस्तो लाग्यो मलाई। सोचे जस मम्मी अहिले लगाइदिइहाल्नु।
फेरि मेलातिर हिँडेको, कत्रो घाम छ हौ आज त, बाफ्रे मरिन्छ होला हार्ट एट्याक भएर। विरक्त लागेर आयो त मलाई त यो खेत देखेर। यो आली लगाएको चाहिँ यता काजी अङ्कलहरूको, ऊ यो तलको ढुङ्गामा कोदाली राखेकोदेखि उँधो नलगाएको तलसम्म हाम्रो। बिहान यहाँदेखि लगाएको कति गरा लगाएछौँ, 1 2 3 4 5 6 7 गरा लगाएछौँ हामीले बिहान 7 गरा लगाएछौँ। अब 7 गरा लगाइयो भने ऊ तल आज हिलाकोसम्म चाहिँ पुगिने रहेछ। घाम बाबा यता यस्तो त के हो नि, बरु झमझम पानी पर्नु नि काम गर्नु नि मजा आउँछ। सिक्सीको लाग्दो घाम, घाममा चाहिँ तातिनु पर्दैन। अब चाहिँ कम तयारी गरेर जाने हो, यो नलगाई चाहिँ सकिँदैन साथीहरू काम गर्नु। अब चाहिँ काम गर्ने हो काम। बाफ्रे ओहो मेरो हालत पत्ता साफ हो गया रे। आउनै दाजु भ्लगमा देखिनु पऱ्यो, एउटा लाइक र कमेन्ट गरिहाल्नु। ओफ कस्तो साह्रो हौ आमा। खाजाहरू पनि सबै सकियो हाम्रो घरमा, फेरि चाउचाउ बाहेक छैन, पकाइ खाने फुर्सद पनि छैन। फेरि
अब सिम कनिजाले छ नि।
चिनी छ त्यहाँ, फेरि लगाऊँ न हौ, यहाँ यहीँ लगाऊँ न।
यी खाऊ न अनि तल पिनमा परिजान्छ।
सातचोटिले फेरि मलाई मार्नु आँट्यो, आँखा कता चिल्लो चिल्लो। फेरि
ए कम्मरलाई यहाँ देऊ
हाम्रो के भयो
एक दुई गाँस खानु न, अस्ति असार 15मा पनि खानु भएन होला।
खाऊ
15.5 खाएँ। त्यो बढी हुन्छ, बढी हुन्छ, आधी झिक्नु त, उयो आधी मात्रै आधी।
खाऊ नै। हामी त फालेको हो। कता
के गरेको
मान्छेहरूको बाख्रा चाहिँ कति छिटो फिर्केर आएको हुन्छ।
हुने बिरुवाको चिल्लो पात।
भेट्नु भएन एकैचोटि पनि? लोकसेवा भेट्नु भएन? ए गोरी गोरी देखिँदैछु कि क्या हो?
डल्लै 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 परेको
हजुर, यो गरामा जतिको चाहिँ हुनु सबै खेतो भने। ल ल ल ल ल त है, अलिअलि कमिसन दिन्छु। ल है छिटो, यदि फुर्सद भए त तपाईँ।
गोरुले चाहिँ के खाइसक्यो घरमा?
ल हामीले चाहिँ यति लगाइसक्यौँ है आज। उयो माथिको गरादेखि सट्टै मम्मी भएको गरासम्म आजको लागि चाहिँ मैजारे भयो। अब चाहिँ घरमा गएर खाना पकाउनु पर्ने हुन्छ। लुगा त ओहो गति मती कस्तो दामी देखिरहेछ पछाडि हेर्नु न। घाँस काट्नु गएर अनुहारको गति चाहिँ यस्तो हुन्छ नि त, यस्तो आँखामा के पस्यो पस्यो फेरि। अब चाहिँ चट्ट लाएर घर जाने हो, खाना बनाउने हो, खाने सुतिहाल्ने। अब चाहिँ घर जान्छु म चाहिँ। घर आइवरी खाना पकाउँदैछु। अब तरकारी र दाल पकाउँछु। मोबाइल चार्ज छैन, अब मोबाइल चार्ज लाउनु पर्यो। गलेर बोल्नु मन छैन। बक बक हुँदै तरकारी पनि रेडी भयो। आज चाहिँ के अरे तिते करेला र आलुको तरकारी बनाएको। अब हामी चाहिँ खाना खान्छौँ अनि सुत्ने। गलेर नुहाइधुवाइ गरेर तरकारी पनि पकाइसकेँ साथीहरू। अब चाहिँ खानुपर्ने हुन्छ खाना। यो सिजनको फर्स्टै घरमै फलेको हाम्रो करेला। पिन गरेर घर धन्दा सकेर अब चाहिँ सुत्नु बसिसकेँ। 7 बज्न आँट्यो। अब एकछिन भिडियो एडिट गर्नु पर्यो, सो अनि सुतिहाल्छु। एकदमै थकान लागिरहेको हुन्छ। यो आली लाउँदा त यति धेरै गलिन्छ नि, आम्मामामा, पुरा यस्तो यस्तो दुखिरहेको छ। सो आजको भिडियो चाहिँ यति नै। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला।